नमस्कार, म सूर्य फेरि पनि उपस्थित भइसकेको छु फायर फाइटिङ सम्बन्धी केही जानकारीहरू लिएर। केही दिन अनुपस्थित भएँ, यसको लागि क्षमा चाहन्छु, किनकि केही कार्य व्यस्तताहरू थिए, त्यस कारणले जानकारीहरू ल्याउन अलिक ढिला भयो। त्यसको लागि फेरि पनि माफी चाहन्छु। आज हामी कुरा गर्नेछौँ फायरवाल सम्बन्धी। यहाँहरू सबैलाई थाहा हुनपर्छ, फायरवाल भन्नाले यसको नेपालीमा सिधा रूपमा भन्ने हो भन्दाखेरि आगोको पर्खाल भन्ने हामी बुझौँ। आगोको पर्खाल भन्नाले अब जुन कुनै पनि बिल्डिङमा अथवा कुनै पनि ठाउँमा आगो यदि लाग्छ भने यसलाई एक ठाउँदेखि अर्को ठाउँसम्म जान अवरोध गर्ने एउटा पर्खाल हो, यसलाई फायरवाल भनिन्छ। जस्तै कुनै अब ठाउँमा जस्तै लामो घरहरू छन् भन्नाले एकदेखि अर्को घर जोडिएको जुन सहर बजारहरूमा विशेष गरी यस्तो किसिमको ठाउँमा फायरवालको धेरै नै आवश्यकता पर्दछ। फायरवाल भन्नाले एक घरदेखि अर्को घरको बिचमा बनाइने यस्तो पर्खाल, जसले एक ठाउँमा आगो लाग्यो भनेदेखि अर्को ठाउँमा जानको लागि यसले प्रतिरोध गर्छ अथवा यसलाई जान दिँदैन। जान दिँदैन भन्दा पनि केही समयको लागि यसले रोक्ने काम गर्दछ। तपाईँहरूलाई थाहा होला, मैले पहिलाको कुनै एउटा भिडियोमा भनेको थिएँ, फायर फाइटरहरूले किन घर भत्काउँछन्, यदि एउटा आगो लागेको ठाउँमा त्यो घरसँग जोडिएको अर्को घर किन भत्काउँछन् भन्ने कुरा गरेको थिएँ, किनकि एक ठाउँमा लागेको आगो अर्को ठाउँमा नजाओस् भन्नको लागि। त्यस्तै अब यदि हामीसँग फायरवाल छ भनेदेखि र यो फायरवाल बनाएको छ भनेदेखि अर्को घर भत्काउनु पर्ने आवश्यकता हुँदैन। अब यसका फायरवालका पनि केही विशेषताहरू हुन्छन्। यो किन चाहिँ यो फायरवाल लगाइन्छ, बनाइन्छ भन्नेतिर कुरा गरौँ। अब यो फायरवालले कम्तीमा पनि 2 देखि 4 घन्टासम्म आगो रोक्ने क्षमता हुन्छ यो फायरवालमा। त्यतिखेरसम्म अग्नि नियन्त्रक जो कर्मीहरू हुनुहुन्छ उहाँहरूले आएर आगो निभाउनुहुन्छ। अब जस्तै फायरवाल कसरी बनाउने भन्दाखेरि यो चाहिँ फाउन्डेसनदेखि लिएर छानासम्म निरन्तर रूपमा के हुन्छ बनाइन्छ यसलाई, ताकि एक घरदेखि अर्को घरसम्म आगो फाउन्डेसन लेभल अथवा छानाको लेभलबाट पनि अर्को ठाउँसम्म नजाओस्। त्यस्तै अब यो एक इन्डिपेन्डेन्ट संरचना भनौँ न, मतलब अनाश्रित एउटा छुट्टै किसिमको हुन्छ, जसले यदि अर्को ठाउँको कुनै बिल्डिङ कोल्याप्स भयो अथवा झऱ्यो भने पनि अर्को बिल्डिङलाई के गर्छ, यसले सुरक्षित गराउने काम गर्दछ। अब यो फायरवाल चाहिँ विभिन्न कङ्क्रिट, ब्लक यस्तो सामानहरूबाट चाहिँ बनाएको हुन्छ, जसले आगो एक ठाउँदेखि अर्को ठाउँसम्म जान दिँदैन। अब यो त भए फायरवाल कसरी बनाउने भन्ने विषयमा। अब यसको यो बनाउने उद्देश्य पनि त्यही हो। जस्तै अब भवनलाई चाहिँ विभिन्न भागमा विभाजन गरिन्छ। जस्तै अब एउटै बिल्डिङ छ भने पनि बिल्डिङको बिचबिचमा एउटा ठुलो बिल्डिङ छ भने बिल्डिङको पनि बिचबिचमा फायरवालहरू बनाउन सकिन्छ। कुनै अब समुदायमा जस्तै एक घरदेखि अर्को घरसम्म जोडिएको ठाउँ छ भनेदेखि बिल्डिङ दुईवटा बिल्डिङको बिचमा पनि बनाउन सकिन्छ भने र ठुलो बिल्डिङ छ भनेदेखि बिल्डिङकै बिचबिचमा पनि फायरवाल बनाउन सकिन्छ, ताकि कुनै एउटा पार्ट्समा एक भागमा लागेको आगो अर्को भागमा जान नसकोस्। त्यस्तै अब सम्पूर्ण भवनलाई जोगाउन र यो आगोलाई एक ठाउँमा चाहिँ सीमित गर्न पनि यो फायरवाल बनाइन्छ। त्यस्तै अब सुरक्षित निकास मार्गको चाहिँ सुनिश्चित गर्न पनि फायरवाल बनाइन्छ। त्यस्तै अब आफ्नो कुनै पनि अब यहाँको सरकारले यदि कुनै एउटा इन्फोर्समेन्ट गरेको छ कि फायरवाल बनाउनु पर्छ भन्ने, अब सायद नेपालमा त छ छैन त्यति थाहा भएन, तर विदेशहरूमा चाहिँ के हुन्छ, एउटा कोड उनीहरूले लागू गरेको हुन्छ जसमा चाहिँ फायरवाल बनाउनै पर्ने हुन्छ र अब यही मापदण्ड पुरा गर्न पनि यो फायरवाल बनाइन्छ। र सरल भाषामा हामीले बुझ्दाखेरि फायरवाल भन्नाले एउटा यस्तो पर्खाल जसले एक ठाउँमा लागेको आगो अर्को ठाउँमा लाग्न नदिनको लागि फायरवाल बनाइन्छ भन्ने कुरा बुझिन्छ। आशा छ केही नयाँ कुरा जानकारी भयो होला फायरवाल सम्बन्धी। आजको लागि बिदा दिनुहोस्। नमस्कार।